Hello everybody, how are you doing? कस्तो छ तपाईलाई, कस्तो छ? ओहो हो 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 हो, त्रिभुवन युनिभर्सिटी 2080 को क्वेसन पेपर तपाईहरुको माझमा हामी प्रस्तुत गर्न लागिरहेका छौँ। ब्याचलर लेभल 4 इयर्स प्रोग्रामको ब्याचलर डिग्री बीए फोर्थ इयर्सको क्वेसन, ह्युमेनिटिज यो फोर्थ इयरको, अनि यो कम्पलसरी सब्जेक्ट नेपाल अध्ययन भनेको छ। फुल मार्क्स तपाईको 70 मार्क्स छ भने अनि यसको टाइम चाहिँ तपाईको 3 आवर्स छ, 3 आवर्स। अनि NPS 404 code number यसको। सो तल एन हामीले हेरौँ, candidates are required to give their answers in their own words as far as practicable. The figure in the margin indicate full marks भनेछ। अनि यो चाहिँ ग्रुप एमा है। अनि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै टियुले तपाईको बीए फोर्थ इयरको नेपाल अध्ययन चाहिँ क्याम्पसहरूमा नेपाली भाषामा पढाउने अनि क्वेसन चाहिँ तपाईको यसरी चाहिँ नै इङ्ग्लिसमा बनाइदिने भनेपछि यो पढाउने टिचर अथवा यो क्वेसन बनाउने अनि यो बहसमा यो अन्य चाहिँ विद्यार्थी सङ्गठनहरू के हेरेर बसिरहेछन् हैन? यो अलिकति मुनासिब भयो कि भएन जस्तो लाग्दैन मलाई। किनभने ग्रुप एमा एटेम्प्ट एनी टु क्वेसन्स भनेको छ, 2 into 15 भनेको छ, दुईवटा क्वेसन गर्नु पर्यो अनि तपाईले तीनवटा क्वेसन दिएको हुन्छ यसमा। अनि आशा गरौँ यो 2081 अहिले 82 मा चाहिँ जुन जेठ 6 गते हैन यो नेपाल अध्ययनको चाहिँ नै इक्जाम हुँदैछ र यो क्वेसन चाहिँ यसरी नेपालीमा नै आउला भन्ने हामीले एक्सपेक्टेसन गरेका छौँ र साँच्चै पनि विद्यार्थीहरूलाई यस्तो भार नपरोस् भन्ने हाम्रो कुराहरू हो। तर अनि यहाँ पहिले 80 सालमा भएको क्वेसन चाहिँ इङ्ग्लिसमा दिएको रहेछ र सायद बीए फोर्थ इयरका स्टुडेन्ट्सहरूको लागि यो अलिकति हैन भाषामा नेपालीमा पढाउने अनि अङ्ग्रेजीमा चाहिँ क्वेसन सोध्ने भन्ने कुरा चाहिँ प्रश्नहरू उठिराखेको छ। त्यो हिसाबले मैले यो क्वेसन बनाउँदै गर्दा त्यो आवाज पनि यहाँ राखेको हो। र attempt any two questions. 1. Describe Nepal's social diversity in terms of class, caste होइन, caste and ethnicity, class, sex, language, religion and culture भनेर भनेको छ यहाँ। एउटा क्वेसन त्यो सोधेको छ यहाँ। यहाँ यता जाउँ, यो चाहिँ नम्बर 1 को क्वेसन यहाँ हैन। तपाईको नेपालको यो जुन सामाजिक विविधताको चाहिँ जुन एउटा छ नि, त्यसमा चाहिँ तपाईको टर्म्समा जस्तै जातिको कुराहरू हैन, इथनिक विभिन्न जाति समूहहरूको वर्ग हैन, जाति वर्ग अनि त्यसैकै लिङ्ग, भाषा, धर्म, संस्कृतिको आधारमा चाहिँ के गर्नु पर्यो, डिस्क्राइब गर्नुहोस् नेपालको अवस्था कस्तो छ भनेर तपाईले त्यसलाई मजाले बनाउन सक्नुहुन्छ। नेपालमा बहुभाषी बहुजाति हैन, 125 वटा जाति हैन भाषाहरू छन्, कति 100 कति 23 वटा भाषा, 125 भन्दा बढी जातिहरू रहेको हैन, विभिन्न मेजर 10 वटा रिलिजनहरू छ नेपालमा, विभिन्न चाहिँ नि अब जेन्डरमा स्त्री पुरुष अनि त्यस्तो कुराहरू, थर्ड जेन्डरको कुराहरू पनि आउला हैन। यस्तै यस्तै कल्चरमा पनि विभिन्न किसिमको कुराहरू छ हैन, आफ्नो ट्राइब्स अनुसारको त्यो कुराहरू एक्सप्लेन गर्ने है हो। Discuss the rise of Prithvi Narayan Shah and his victory of Kathmandu valley भनेको छ। पृथ्वीनारायण शाहको उदय र काठमाडौँमा चाहिँ कसरी उनले विजय गर्यो काठमाडौँ उपत्यका, त्यसको बारेमा चाहिँ डिस्कस गर भनेको छ हैन। त्यो कुरा तपाईले पक्कै पनि गर्न सक्नुहुन्छ। अर्को चाहिँ describe the present situation of social recreation in Nepal both for the common people and adventure seekers भनेको छ। अब यो अहिलेको यो सिचुएसनमा नेपालको चाहिँ सामाजिक जुन रिक्रिएसनको कुरा छ नेपालमा, जस्तो यो कमन मानिसहरूको लागि पनि र एडभेन्चर सिकर्सहरूको लागि पनि हैन, यो दुईटै ग्रुपको मलाई चाहिँ के छ त भन्ने चिजलाई चाहिँ डिस्क्राइब गर्नु भनेको छ। र यसमा चाहिँ तपाईले तीनवटा मध्येमा दुईटा मात्रै गर्नु पर्यो, बुझ्नुभयो नि। यो तीनवटा मध्येमा दुईटा चाहिँ क्वेसन तपाईले हल गर्नु पर्यो हैन। अनि यसमा दुईटा क्वेसन तपाईले गर्नुभयो भने 15 दुना 30 ड्याम्मै नै आयो। अब मजाले लेख्नुपर्छ, कम्ती पनि 3 पेज दुई पेज नछोडिकन लेख्नु पनि कडा दिनु पर्यो हैन। अनि त्यसमा तपाईले अब ग्रुप बीमा जाउँ। ग्रुप बीमा चाहिँ के छ त भन्दाखेरि हामीले ग्रुप बीमा हेर्दाखेरि ग्रुप बीमा चाहिँ अब चारवटा क्वेसन तपाईले गर्नु पर्यो। अनि 10 चौको 40 हैन, 10 चौको 40 मार्क्स तपाईको आउँछ यहाँ। त्यसको मतलब एटेम्प्ट एनी 4 क्वेसन्स भनेको छ, हरेक क्वेसन्सको अङ्क बार के छ 10 नम्बर, त्यस कारण 10 नम्बर आउने गरी लेख्नु पर्यो। अब तपाईले कतिवटा क्वेसन 1 2 3 4 5 6 वटा क्वेसन छ, 6 वटा क्वेसनमा तपाईले यो चारवटा चाहिँ हल गर्ने। अनि त्यसकारण माथि 30 तल 40 गर्दा 70 भयो। 30 नम्बर त तपाईको प्र्याक्टिकलबाट नै दिइरहेको हुन्छ यसमा, 70 मार्क्सको चाहिँ फुल मार्क्स हुन्छ। त्यसले गर्दाखेरि मजाले चाहिँ पास हुने गरी लेख्नुहोस्, पक्कै पनि तपाईँ फेल हुनुहुन्न भन्ने हाम्रो विचार हो। ओके, यसमा त आफ्नै चाहिँ नि शैली पाठ्यक्रम बुझेर मजाले आफ्नो शैलीमा त्यहाँ भएका विषयवस्तुलाई तपाईले एउटा लजिक तरिकाले लेख्नु भने पक्कै पनि तर्कसङ्गत ढङ्गले लेख्नुभयो भने तपाईँ पक्कै पनि राम्रो अङ्क लिएर पास हुनुहुनेछ। अब फोरमा के छ, define cultural change and discuss the factors of cultural changes भनेको छ है। अब तपाईको यहाँ चाहिँ के को बारेमा डिस्कस गर भनेको छ भन्दाखेरि यो कल्चरल चेन्ज हुनुको फ्याक्टर्सहरू के के हुन् हैन, र त्यो कल्चरल चेन्जको बारेमा चाहिँ डिफाइन गर्नु पर्यो, परिभाषा दिनु पर्यो, डिफाइन गरिदिनु पर्यो। र त्यो फ्याक्टर अफ कल्चरल चेन्जेस के के छ त, त्यसको फ्याक्टरहरू पक्षहरू के के हुन् त्यसको बारेमा तपाईले मेन्सन गर्नु पर्यो। अब सिक्समा छ, ए फाइभमा छ, फोर हो, फाइभमा list the language of families spoken in Nepal and describe them in brief भनेको छ है। अनि नेपालमा भाषा जुन जुन त्यो ल्याङ्ग्वेज है, त्यो जाति भाषाको एउटा भन्छ नि त्यो परिवारहरूलाई चाहिँ जुन बोलिन्छ नेपालमा, त्यसलाई चाहिँ तपाईले ब्रिफमा चाहिँ लिस्ट सूची बनाएर त्यसलाई डिस्क्राइब गर्नु भनेको छ। त नेपालमा थुप्रै प्रकारको भाषाहरू बोलिन्छन् हैन, त्यो कुरालाई तपाईले मेन्सन गर्नुपर्ने नै छ। तपाईलाई थाहा छ, तपाईले पक्कै पढ्नुभएको छ होला। Write a short note on the forest resources of Nepal. अब नेपालको फरेस्ट रिसोर्स जङ्गलको स्रोत को बारेमा सर्ट नोट लेख्नुहोस् भनेको छ। अब नेपाल त जङ्गल हैन, हिमाल पहाड तराई, त्यसरी विभिन्न जङ्गलहरू छ, जङ्गलभित्र पनि के के रिसोर्सेसहरू छ, स्रोत के हुन् भन्ने कुरामा चाहिँ यसको बारेमा लेख्नु पर्यो। Discuss the Nepali society during the Licchavi period भनेको छ। अब लिच्छवीकालीन समयको त्यो अवधिमा चाहिँ नेपाली समाज कस्तो थियो त भनेर तपाईले त्यो लिच्छवीकालीनको समयमा हैन, राणाकालीन भन्दा पनि अगाडिको युग हो नि त यो त, त्यसले गर्दाखेरि मल्लकालीन भन्दा पनि अगाडिको युग हैन, राणाकालीन मल्लकालीन, अनि यो युगहरूको बारेमा तपाईले अनि यहाँ मेन्सन गरेको छ अनि तपाईले बताउनु पर्यो। यदि तपाईले हिस्ट्री त्यति लेख्ने कन्फिडेन्ट छैन भने अरू जो सजिलो छ त्यही चारवटा छानेर गर्ने हो। तपाईले जुन कुरा गर्न सक्नुहुन्छ गर्नुहोस्, यदि यसलाई सजिलो हुन्छ भने यसलाई गर्नुहोस्। सिक्समा सो your है acquaintances with the formation and functions of Constitutional Assembly of Nepal है। अनि अब यो चाहिँ अब नेपालको हैन संविधान सभाको बारेमा हैन, यसको कार्यहरूको बारेमा, यसले के के कुराहरू गर्छ, कसरी यो चाहिँ फर्म भएको छ, निर्माण गठन हुन्छ, यी सबै कुराहरूको बारेमा पनि तपाईले यहाँ देखाउनु भनेको छ। अब नाइनमा चाहिँ के छ भन्दाखेरि नाइनमा हो, यहाँ नाइनमा चाहिँ discuss briefly the role of Nepal in non aligned movement भनेको छ। अब यो नन एलाइन्ड मुभमेन्टमा चाहिँ हैन अब तपाईले नेपालको चाहिँ नि रोल के हो त, भूमिका के हो, त्यसलाई चाहिँ तपाईले ब्रिफली डिस्कस गर्नुहोस् भनेको छ, वर्णन गर्नुहोस् भनेको छ। यसरी तपाईले यसमा 6वटा क्वेसन दिएको छ ग्रुप बीमा, अनि तपाईले यसमा 6वटा क्वेसनमा कम्तीमा पनि तपाईले 4वटा गर्नुभयो भने 40 नम्बर त ठ्याक्कै नै भयो हैन।
अब 4 10-10 नम्बर चाहिँ पक्कै नआउला, तर कम्ती पनि केही त आउनु पऱ्यो नि त चारवटाबाट। त्यो हरेक नम्बर चारवटा चाहिँ नछोडी गर्नुभयो भनेदेखिलाई तपाईँले केही नम्बर तानेर तपाईँ पास हुनुहुन्छ भन्ने अपेक्षा हामी गरेका छौँ। अवश्य पनि यो क्वेसनलाई मात्रै आज मैले प्रस्तुत गरेँ र बाँकी कुराहरू यो नेपाल अध्ययनको बारेमा फेरि अर्को भिडियोमा हामी छलफल गर्ने नै छौँ। होपफुली यो इयर चाहिँ तपाईँलाई कलेजले मैले सुनेको अन्य विद्यार्थीबाट नेपालीमा पनि सायद क्वेसन निर्माण हुनसक्छ भन्ने खालको कुराहरू मैले सुनेको छु। अझ किनभने नेपालीमै नै पढाइ भइने भएको विषयले भएको कारण यसलाई चाहिँ नेपालीमै लेख्यो भने त स्टुडेन्टले राम्रो बुझ्न सक्ने भयो, तर पढाइ नेपालीमा तर क्वेसन चाहिँ इङ्ग्लिसमा दिँदाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ त्यो अलिक अन्याय नै भएको हो कि इङ्ग्लिसमा सोध्नको निम्ति क्वेसन त्यो पढाइ पनि माध्यम पनि इङ्ग्लिसमै बनाइदिनु पर्यो जस्तो लाग्छ मलाई। सो इभन म यो स्टुडेन्ट आफ पक्कै पनि होइन, म बिएको, किनभने अलरेडी मैले दुईवटा मास्टर मैले अलरेडी नै सकाएको विद्यार्थी हो। तरै पनि यो के छ मास्टर डिग्री दुईवटा मैले सकाइसकेका हो र मैले अर्को एलएलबी पनि मैले सकाइसकेका हो। तर मैले यो जति भिडियो बनाउँदै गर्दैछु विद्यार्थी साथीहरूको सहायताको लागि, यो चाहिँ तपाईँले यो तरिकाले यो क्वेसन हेर्नुहोस्। नेपालीमा आयो भने तपाईँलाई झन् सजिलै छ, तर अझै पनि यो भनौँ न इङ्ग्लिसमै आए पनि तपाईँ पक्कै पनि ब्याचलर डिग्री पढेको मान्छेलाई इङ्ग्लिसमा त्यति गाह्रो नहोला भन्ने मलाई लाग्छ। Bye bye.